जब चिया र चरित्र तल झर्छ र दाग लाग्छ, त्यसैले जहिले पनि आफ्नो चरित्रलाई उच्च राख्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन अन चाहिँ गरिदिनु होला। त्यो मात्र होइन, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण साथ र सपोर्टको अपेक्षा गरेको छु। पुराना मित्रहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैसम्म पुर्याउनका लागि कृपया सेयर गरिदिनु होला र आफू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पक्कै पनि लेख्ने कोसिस गर्नुहोला। मित्रहरू, आज मैले तपाईँहरूसँग विभिन्न महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। स्किप नगरी सुन्नुभयो भने अझ धेरै निकै महत्त्वपूर्ण जुन पाटोमा हामी जाने गर्छौँ, जहाँ बोलीको प्रभाव के त होइन, बोलीको प्रभाव पार्ने केही महत्त्वपूर्ण टिप्स मध्ये मैले अघिल्लो जुन श्रृङ्खलामा तपाईँहरूसँग मैले 5वटा टिप्स भनिसकेको थिएँ। त्यो 5वटा टिप्स के के छ, त्यो टिप्स मध्ये तपाईँहरूसँग मैले ल्याउँदैछु। स्पष्टता र आत्मविश्वासका कुराहरू मैले भनिसकेको छु, कसरी स्पष्ट रूपमा बोल्ने र कसरी स्पष्टताका कुराहरू गर्ने। र त्यसै गरी दुई नम्बरमा मैले भनेको थिएँ श्रोतालाई कसरी बुझ्ने। त्यो बुझ्नको लागि हामीले के गर्ने त, श्रोताको रुचि, समस्या र आवश्यकतालाई बुझ्न हामीले के गर्ने, त्यो प्रयास कसरी गर्ने, त्यो कुरा पक्कै पनि मैले अघिल्लो श्रृङ्खलामा भनिसकेको छु। यसले तपाईँलाई उनीहरूको मनमा सजिलै पस्नको लागि यसरी सुरुवात गर्छ भन्ने कुराहरू तपाईँसँग मैले सेयर गरिसकेको छु। त्यसै गरी शरीरको भाषा र प्रयोग, हामी तपाईँसँग बोलिरहँदा अघिल्लो श्रृङ्खलामा मैले थोरै समय तपाईँसँग मैले सेयर गर्दैछु थोरै कुराहरू, कसरी चाहिँ शरीरको भाषा प्रयोग गर्ने। हामी रोइराखेका छौँ तर हे गरेर हाँसिदियो भने के मजा भयो? पक्कै भएन मित्रहरू। त्यसैले जहिले पनि हामी हाँसिरहेका छौँ तर त्यो वातावरण छैन अथवा त्यो खालको परिस्थिति छैन जहाँ गलत मान्छेहरू दुःखमा छन्, त्यो पीडामा छन्, त्यो बेला कसरी बोल्ने भन्ने कुरा पनि थाहा हुनुपर्छ। कैयौँ मान्छेहरू हामी देख्ने गर्छौँ, कैयौँ मान्छेहरूलाई ती व्यक्तिहरू देख्ने गर्छौँ कि दुःख के हो, सुख के हो, त्यो बेला हामी मजाले जिस्किराखेका हुन्छौँ, ठट्टा गरिराखेका हुन्छौँ। तर त्यो बेला भावुक हुने बेला हामी भावुक हुन सक्नुपर्छ। एकले अर्कालाई सहयोग गर्ने बेला सहयोगी बन्न सक्नुपर्छ। भन्न खोजेको कुरा के हो भने मित्रहरू, कुनै आफन्तको घरमा बुवा बित्नु भएको छ अथवा आफ्नो साथीको बुवा बित्नु भएको छ, त्यो बेला तपाईँ के गर्नुहुन्छ होला? जानुहुन्छ नि पक्कै पनि, गएर कम्तीमा पनि सहानुभूति दिन सक्नुपर्छ। जब उसलाई समस्या परेको छ, ठिकै छ नि, केही छैन, यो समस्या त हुन्छ नि, यस्तो समस्या आयो भन्दैमा हामी आत्तिनु हुँदैन, हामी छौँ नि, हामी सहयोग गर्छौँ नि तपाईँलाई, होइन? यस्ता कुराहरू गर्न सकिन्छन्। किनभने कम्तीमा पनि सहानुभूतिले पनि कसैको जीवन बदलिन्छ भने, कसैको जीवनमा केही अप्ठ्यारो हुँदैन भने पक्कै पनि हामी त्यस्तो गर्न बाध्य हुन्छौँ। त्यो शरीरको भाषा र बोलीभित्र पर्ने कुराहरू यिनै पनि हुन्। त्यसैले कतिपय कुराहरू के हुन्छ त भन्दा हामी सहयोग नगरौँला भोलि, तर पनि त्यो बेला अलिकति हामीले हौसला दिँदा कसैको जीवन बदलिने एउटा खालको वातावरण पनि बन्न सक्छ। त्यसैले हरेक क्षेत्रमा बोल्न पनि सिक्नुपर्छ मित्रहरू। तर बोल्न त हामी सिकेका छौँ, बोल्छौँ, तर कुन ठाउँमा कसरी बोल्ने भन्ने कुराहरू तपाईँ हामी आफैलाई थाहा छैन। कैयौँ हामी यस्ता साथीभाइहरू छौँ, कैयौँ ठाउँमा यस्ता मान्छेहरू छौँ कि बोल्दा के गर्ने अथवा बोलीको प्रभाव कसरी जमाउन सक्ने त्यो कुरा कहिले पनि हामी देख्दैनौँ। कैयौँ ठाउँमा हामी देख्ने गर्छौँ, कतै हामी कसै साथीभाइकोमा गएका हुन्छौँ र त्यो बेला हामी के गर्छौँ, फोहोर फोहोर बोलिराखेका हुन्छौँ। हाम्रो बोल्ने शब्द के, कुनै ठाउँ र भाषामा चाहिँ त्यो बोलिरहँदाको शब्द चाहिँ फरक हुनसक्छ, कतै फरक भाषा हुनसक्छ, त्यहाँ राम्रो भाषा मानेको अर्को ठाउँमा नराम्रो भाषा हुनसक्छ। यस्ता कुराहरू निकै ख्याल गर्नुपर्छ। त्यसै गरी अद्वितीय किस्ताका कुराहरू मैले तपाईँसँग गरेको थिएँ। नम्बर 5 को कुरा मैले तपाईँसँग गरेको थिएँ। त्यो चाहिँ के थियो त भन्दा बेला बेला तपाईँहरू कथाको चाहिँ बिचमा घुसाइदिनु भयो अथवा उदाहरण दिनुभयो भने बुझ्न सक्ने मान्छेले निकै मिठो गरी बुझ्छ। ऊ बोल्ने कलाको पनि एउटा प्रखर वक्ता बन्न सक्छ, प्रखर रूपमा बुझ्न सक्छ। मैले अब रहेका 5वटा कुराहरू के के छन् त तपाईँहरूसँग मैले सेयर गर्दैछु मित्रहरू। आजको यो श्रृङ्खलामा पक्कै पनि अहिलेसम्म सुनिराख्नु भएको छ, निकै खुसी लाग्छ। तपाईँहरू यसरी जोडिरहँदाखेरि मलाई चाहिँ अझ धेरै ऊर्जा बढ्ने गर्छ। तपाईँहरू जति जति बढ्दै राख्नु भएको छ साथीहरू, जति जति मेरा मित्रहरू हुनुहुन्छ, सबैजनासँग मैले यस्ता विचारहरू बाँड्न पाउँदा मलाई निकै खुसी लाग्छ, किनभने जीवन कसै न कसैको त पक्कै पनि परिवर्तन भएको छ यस्ता कुराले हो। यही कुरामध्ये, यी कामहरूमध्ये, यी कामहरूलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग यसरी जोडिरहँदा सकारात्मक सन्देशको अभियान पनि मैले तपाईँहरूसँग जोडेको छु। फेसबुकमा वकिल बहादुर पुनमा सर्च गर्नुभयो भने पक्कै पनि मलाई त्यहाँ भेट्नुहुन्छ। मैले प्रत्येक शनिबार 7 देखि 8 बजेसम्म अहिले पनि चलाइराखेको छु कि जो सकारात्मक सन्देशको अभियान। अनि हामी युट्युबमा वकिल मगर मोटिभेसन नेपालको यो च्यानलमा तपाईँहरूसँग हामी डेली दैनिक जसो बिहान 4:45 बजे तपाईँहरूसँग हामी आउने गर्छौँ प्रत्येक दिन बिहान, र अहिले पनि आइराखेका छौँ। र नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, बोलीको प्रभाव अथवा बोल्ने शैलीको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु हो। आज विचारमूलक प्रश्नहरू मतलब 6 नम्बरमा परेको विचारमूलक परीक्षा मतलब प्रश्नहरू तपाईँहरू राख्न सक्नुहुन्छ। कस्तो त भन्दा श्रोताहरूलाई सुन्न लगाउने प्रश्नहरू राख्ने, जस्तै उनीहरूले कसरी ध्यान दिन्छन् त अथवा कसरी आफ्नो जीवनका सबै सन्देशलाई जोड्न सक्छन्, त्यस्ता खालका ध्यानहरू दिने। जस्तै कुनै बेला हुन्छ नि, नाचेर हुनसक्छ अथवा गाएर हुनसक्छ, त्यो बोलीको प्रभाव पार्नको लागि उनीहरूलाई सुनाउन सक्ने। जस्तै कुनै पनि भाषण कला सुरुवात गर्दाखेरि हामी आइस ब्रेकको प्रयोग गर्छौँ। कुनै पनि व्यक्तिलाई त्यो सुन्न सक्ने विचारमूलक प्रश्नहरू, विचारमूलक कुराहरू राख्न वो मान्छेलाई कसरी आकर्षण गर्न सकिन्छ त, होइन, बोलीको कसरी प्रभाव पार्न सकिन्छ भन्ने कुरा हामी सबैभन्दा पहिले जोड्ने कुरा यो नै हो। जस्तै ठुलो प्रोग्राम छ, होहल्ला धेरै छ, तपाईँ बोल्ने बेला आइसक्यो, तपाईँलाई कार्यक्रम सञ्चालकले, कार्यक्रम प्रस्तोताले तपाईँलाई बोलाइसक्यो, अब तपाईँ के गर्ने? सुरुमा जाँदा तपाईँ पक्कै पनि ती श्रोताहरूलाई जसले हेर्दै हुनुहुन्छ, ती दर्शकहरूलाई तपाईँले कसरी उनीहरूलाई आकर्षण गर्ने जाऊ। सुरुमा जाँदा तपाईँ गीतबाट हुन्छ कि कविताबाट हुन्छ कि कुनै एउटा महान व्यक्तिका भनाइसँगै हुन्छ कि अथवा वाणीहरूबाट हुन्छ कि, त्यसरी चाहिँ प्रभाव पार्न सकिन्छ। जस्तै मानौँ ठुलो प्रोग्राम छ, म तपाईँहरूसँग यसरी जोडिराखेको छु, मलाई कार्यक्रम सञ्चालकले तपाईँहरूको अगाडि मलाई बोलाइसक्नुभयो र म आइराखेको छु, हल्ला धेरै छ हलमा, त्यो बेला के गर्ने त? म यसरी प्रस्तुत हुन्छु। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको खाँचर भन्दा वाह वाह वाह, होइन, यसरी चाहिँ उनीहरूको ध्यान यतातिर केन्द्रित हुन्छ। त्यसपछि ओहो साँच्चीकै ल अब वक्ता आइसकेछ, हामी चुप लागेर बस्नुपर्छ भनेर त्यसरी मासलाई कन्ट्रोल गर्न सकिन्छ मित्र। त्यसरी बोलीको प्रभाव यहीँनिर, त्यसपछि आफूले सुरुवात गर्ने, धन्यवाद सञ्चालक मित्र भनेर हामी यसरी जान सक्छौँ। त्यसैले प्रत्येक व्यक्तिलाई कसरी प्रभाव पार्ने कुराहरू यहीँनिर छन्। हामीले बुझ्न खोजेको कुरा यहीँनिर हो। विचारमूलक प्रश्नहरू उनीहरूलाई तेर्स्याउनु पर्यो। के छ त उनीहरूलाई आकर्षण गर्नलाई? उनीहरू हल्ला गरिराखेका छन्, लौ हजुर अब के गर्ने, यो समस्या आइपुग्यो, हामी अब के गर्न सक्छौँ त, ल भन्नुहोस् त भनेर यसरी जान सकिन्छ मित्र। त्यसै गरी नम्बर 7 को कुरा तपाईँसँग सेयर गर्दैछु, दृश्य सामग्रीको प्रयोग। हेर्नुहोस् है, मान्छेहरूलाई कसरी त्यहाँ आकर्षण गर्ने, बोलीको प्रभाव अथवा बोली चाहिँ कसरी जमाउन सकिन्छ, बोलेर त्यो बोलीलाई कसरी आफूलाई जुन आकर्षणको रूपमा लिन सकिन्छ, विचारहरूलाई त्यहाँ कसरी दिन सकिन्छ भन्दा दृश्य सामग्रीको प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँ ठुलो कार्यक्रममा हुनुहुन्छ, ठुलो हलमा हुनुहुन्छ, साथीभाइहरूसँग हुनुहुन्छ, त्यसपछि गफले मात्रै भन्नु, ल हेर्नुहोस् त यस्तो राम्रो कुरा छ यहाँ, यो मोबाइलमा देख्नुभयो, यस्तो कुराहरू मैले देखाएँ भनेर चाहिँ तपाईँले आफै पनि देखाउन सक्नुहुन्छ मित्रहरू। भन्न खोजेको कुरा के भने दृश्य सामग्रीको कसरी त्यो चाहिँ प्रयोग गर्न सकिन्छ भन्दा विभिन्न फोटोहरू देखाउँदै त्यो गरियो भने उनीहरूको चाहिँ चासो त्यतातिर बढ्छ र उनीहरू एउटा खालको वेमा जान सक्छन्। कहिलेकाहीँ चित्र स्लाइडहरू वा भिडियोको प्रयोगमा लिएर पनि हामी के गर्छौँ, बोल्दा सन्देश अझ स्पष्ट हुन्छ। हामी कहिलेकाहीँ कार्यक्रमहरू किन हाइलाइटमा हुन्छन् त, कैयौँ कार्यक्रमहरू जस्तै टिभीका जुन कार्यक्रमहरू किन हाइलाइट भयो त, होइन, युट्युबका चित्रहरू किन हाइलाइट भयो, युट्युबरहरू किन हाइलाइट भयो भन्दा यहीँनिर बोलीको जुन प्रभावसँगै त्यहाँ चाहिँ दृश्यहरू, दृश्य सामग्रीका प्रयोगहरू निकै हुन्छन् हेर्नुहोस्। त्यसैले त्यस्तो दृश्य सामग्रीको प्रयोग भएको ठाउँमा निकै मान्छेहरू चासोपूर्वक हेर्ने गर्छन् हेर्नुहोस्। दृश्य सामग्रीको सन्देश सजिलैसँग बुझ्न सक्ने भएको हुनाले त्यो स्मरण गर्न पनि एउटा खालको वातावरण बन्छ हेर्नुहोस्। जस्तै तपाईँलाई मैले भन्यो भने काठमाडौँ भन्यो भने तपाईँ काठमाडौँको चित्र आफ्नो दिमागमा ल्याउन सक्नुहुन्छ, पोखरा भनेपछि पोखराको चित्र ल्याउन सक्नुहुन्छ। त्यसै गरी तपाईँसँग मैले मुक्तिनाथ भनेपछि त्यहाँको मन्दिरको कुराहरू याद हुन सक्छ होइन। त्यसै गरी भारतको गोवा भनेपछि त्यहाँको के हुन्छ, त्यो समुद्र नजिकैको एक खालको ठुलो सहर हो भन्ने कुरा हामी बुझ्न सक्छौँ, पर्यटकीय एरिया हो भन्ने बुझ्न सक्छौँ। त्यसैले जहिले पनि प्रभाव भनेको यहीँनिर हो, दृश्य सामग्रीको प्रयोग गरी आफू मात्र होइन अर्को मान्छेलाई पनि यसरी प्रभाव पार्न सकिन्छ। त्यो प्रभाव पार्ने कला तपाईँ हामीमा छ। किन त भन्दा बोलिरहँदाखेरि त्यो दृश्य चाहिँ कसरी कैद गर्न सकिन्छ। हामीले मानौँ न तपाईँसँग मोबाइल भनिसकेपछि हामीले फोन गर्ने र भिडियो हेर्ने हामी सम्झिन्छौँ नि, अटो यसरी जानुपर्छ। होटेल भनेपछि त्यहाँ चाहिँ खाना खाने होइन, अनि बेडरुम भनेपछि सुत्न, यो कुराहरू होइन, पाहुना रुम भने पाहुना रुम भयो। यसरी चाहिँ त्यो दृश्य सामग्रीको प्रयोग गर्न सकिन्छ। त्यसै गरी ठहर लिनुहोस् रे, मतलब भनेको बोलिरहँदाखेरि हामी बरर बोल्ने मात्रै होइन, त्यो बिचमा पज लिने गर्नुपर्छ। कस्तो त भन्दा बोल्दै गर्दा रोकिनुहोस्। कुन बेला रोकिने त होइन, त्यो प्रभाव पार्नको लागि तपाईँ सरसर्ती बोलिराख्नु भएको छ, ऊ बोलिरहेको छ भने मजाले आनन्दले सुने जस्तो गरी ऊ निदाउनु पनि सक्छ। हेर्नुहोस्, त्यसैले त्यो बेला यहाँ के गर्नु पर्यो भन्दा महत्त्वपूर्ण सन्देश दिइरहँदाखेरि एकचोटि रोकिनुहोस्। मित्रहरू, भन्न खोजेको कुरा के हो भने बेला बेला चाहिँ तपाईँ रोकिनु भयो भने त्यो सन्देश चाहिँ एकदम प्रवाह गर्न सकिन्छ, बोलीको प्रभाव त्यहाँनिर जोड्न सकिन्छ क्या। त्यसैले त्यो सन्देशलाई अझ गहिरो गरी प्रभाव पार्ने खालको वातावरण हुनुपर्छ। श्रोताले सोच्न, बुझ्न र महसुस गर्न समय दिन्छ अनि बल्ल तपाईँलाई। हेर्नुहोस् त, भन्न खोजेको कुरा के हो भने मित्रहरू, तपाईँहरूसँगको यो बसाइमा मैले आफूले बेला बेला पज लिने, बोल्दाखेरि पज लिने, हामी सरर बोलेर मात्र होइन, कुन बेला पज लिने, कुन बेला रोकिने त, यो कुरा निकै प्रभाव छ। यो खास गरी पब्लिक स्पिकिङमा हुने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। बोलीको प्रभाव भनेको यहाँनिर हो। यदि कुनै व्यक्ति बोल्नु र कुनै व्यक्ति नबोल्नुमा यहीँनिर प्रभाव भएन र भयो नि होइन। त्यसैले जहिले पनि हामी बिचमा बोलिरहँदाखेरि पज गर्न सक्नुपर्छ। कैयौँ त्यस्ता व्यक्तिहरू हुन्छन् नि होइन, हामी योभन्दा अगाडि कैयौँ ठाउँमा बोलीको प्रभाव भएन भने हामीले यसो अक्षर हेर्दाखेरि सरर बोलिरहँदाखेरि गलत हुनसक्छ। त्यसैले जहिले पनि भन्न खोजेको कुरा के हो भने बोलीमा पज लिन सक्नुपर्छ, रोकिनुपर्छ। कुन बेला रोकिने त होइन, मेरो घरमा राम्रो काम छ अनि यसरी म जाँदैछु, म यसो गर्दैछु उसो गर्दैछु मात्रै होइन, मेरो घरमा यो काम छ होइन, त्यसपछि म यहाँ जान्छु, म यसरी यो गर्छु, यसरी जानु पऱ्यो नि त होइन। त्यसरी जान सक्नुपर्छ है मित्रहरू। अर्को कुरा रहेको छ मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लागिराखेको छ? जस्तो लागेको छ उस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। अहिले सुन्दै हुनुहुन्छ भने पक्कै पनि लाइक चाहिँ दिन नबिर्सनु होला। म यो ठाउँबाट हेर्दैछु भन्नुभयो भने अझ राम्रो हुन्छ मित्रहरू, किनभने तपाईँहरूको साथ र सपोर्टले नै म अगाडि बढ्ने अर्को खालको वातावरण बन्छ। जिन्दगीमा डाहा होइन आहा बनेर अगाडि बढ्नुपर्छ, सत्य कुरा यही हो मित्रहरू। आज मैले बोलीको प्रभावको बारेमा निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु। अन्तिम अन्तिम चरणमा आइसकेको छु। म नम्बर 10 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। प्रशिक्षण र अभ्यास प्रभावकारी बोल्ने सिपलाई निरन्तरताले जुन निखार्ने गर्न सकिन्छ, निखार्न सकिन्छ। जुन प्रशिक्षण र अभ्यास चाहिँ मान्छेलाई निकै महत्त्वपूर्ण कुरा हो। त्यसैले अभ्यास चाहिँ निरन्तर रूपमा गर्नुहोस्। कसरी बोल्ने, बोल्ने कलाको कुराहरू यहीँनिर छ। कसरी हिँड्ने, कसरी खाने, कसरी सुत्ने, थुप्रै कुराहरू मान्छेले जीवनमा सिक्नु छ। हेर्नुहोस् त, त्यसैले त तपाईँहरूसँग मैले भन्न खोजेको कुरा यहीँनिर हो। मान्छेहरू किन त भन्दा मान्छेहरू किन अगाडि बढ्न सकिराखेका छैनन् हो, यस्तै र यिनै छोटो छोटो टिप्सहरूले गर्दा नि अगाडि बढ्न सकिराखेका छैनन्। हामीले ठुला ठुला पहाडहरू कहिले पनि समस्या बनेर आउँदैनन् मित्रहरू। समस्या बनेर आउने भनेका त साना साना टुक्राहरू हुन्, साना साना ठेस ठक्कर लाग्ने ठाउँमा मात्रै हो। त्यसरी एकैचोटि ठुलो पहाड आइदियो भने त पहाडमा चढ्नुको लागि मजासँग चढ्न सकिन्छ होइन? हो, कारण यही हो मित्रहरू। भन्न खोजेको कुरा के हो भने हामी हिँड्दै गर्दाखेरि ठेस र ठक्कर लाग्छ, स्वाभाविकै हो। त्यो लाग्यो भन्दैमा कमजोरी नसोचौँ, आफूमा त्यो कुराबाट हामी सिकेर अगाडि बढ्न सक्ने वातावरण बनाउनु पर्छ। जीवन सिकाइ हो मित्रहरू, जीवन सिक्नै पर्छ। जीवनमा यदि सिकिएन भने, जीवनमा म केही गर्छु भन्ने सोचिएन भने कहिले पनि अगाडि केही पनि गर्न सक्दैनौँ मित्रहरू। हो, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? मैले 10वटा कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। त्यो 10वटा सेयर गरेँ किन त भने हिजो रहेका 5वटा थिए आज। पक्कै पनि हिजोका कुराहरू मैले अघिल्लो श्रृङ्खलामा बताइएका बाँकी 5वटा कुराहरू तपाईँहरूसँग पक्कै पनि सेयर गरेँ। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा भने यी तरिकाबाट अथवा प्रभावकारी रूपले तपाईँलाई निखार्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा आफू निरन्तर रूपमा लाग्न जरुरी छ, निरन्तर रूपमा आफ्ना यात्राहरू तय गर्न जरुरी छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरू सबैजना निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, सकारात्मक सोचको धनी व्यक्तित्वहरू हुनुहुन्छ, जसले सकारात्मक सोचले गर्दा तपाईँको यात्रा निकै परसम्म पुगेको छ, निकै सफल व्यक्तित्व हुनुहुन्छ। यदि असफल हुन्छ आजैदेखि पक्कै पनि यस्ता कुराहरू सुन्दै जानुहोला हाम्रो च्यानलमा। पक्कै पनि हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँको वालसम्म पुगुन् भन्न चाहनुहुन्छ भने जहिले पनि सेयर गरेर राखिदिनुहोस् न मित्रहरू। तपाईँको साथ र सपोर्टको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार हजुर, सबैको जय होस्।